दर्शकवृन्द नमस्ते। केपी ओली नेतृत्वको सरकारले 10 महिना पूरा गरिसकेको छ, तर जनअपेक्षा अनुरूप सरकारका 10 महिना निकै कमजोर देखिएका छन्। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले कामभन्दा कुरा ठुला गर्दै हिँडेको आरोप सरकारले खेपिरहेको छ। नेकपा भित्रबाट नै सरकारको कार्यशैलीको चर्को विरोध हुनुले के संकेत गरिरहेको छ? भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भन्ने प्रधानमन्त्री ओलीको कार्यकालमा कसरी अरबौं भ्रष्टाचारका तथ्यहरू बाहिर आइरहेका छन्? सदनमा 2/3 शक्ति भएको सरकारलाई विधिको शासनमा मुलुकलाई चलाउन के गाह्रो भइरहेको छ? यिनै विषयमा कुराकानी गर्न कार्यक्रम फायर साइडमा आज हामीले सरकारका प्रवक्ता गोकुल बास्कोटालाई निम्त्याएका छौँ। मन्त्रीज्यू, welcome to फायर साइड.
धन्यवाद भूषणजी।
अब सर्वप्रथम आफ्नो जीवन तपाईँले पत्रकारका रूपमा व्यतीत गर्दै हुनुहुन्थ्यो, आज सरकारको प्रवक्ता र सञ्चार मन्त्री हुनुहुन्छ। यो सूचना माग्ने पेसाबाट सूचना दिने पेसामा पुग्दाखेरि फरक चाहिँ के हुँदो रहेछ?
अलिअलि अप्ठ्यारो हुँदो रहेछ भूषणजी। कस्तो भने मैले पत्रकारिता गर्दाखेरि हामी राज्यका केही खास मापदण्डहरू, मानकहरू वा राज्यले केही कुरा परिपक्व बनाउनका निम्ति राख्नुपर्ने समयावधिको बारेमा सोचिँदो थिएनौँ, सोच्दो रहेनछौँ हामी पहिला। म जतिखेर पत्रकारिता गर्थेँ, मन्त्री परिषदको मिटिङ बस्यो भनेपछि सबै के के भयो सबै दिनु पर्यो भन्थ्यौँ, मैले पनि भन्थेँ। अनि साथीभाइ नै मन्त्री हुन्थे, चिनेकै मान्छेहरू नै हुन्थे। खास गरी बहुदलकालमा त अलि स्वतन्त्र प्रेस र पार्टी सिस्टम भएपछि त जुनसुकै पार्टीबाट मन्त्री भए पनि कहीँ न कहीँ सम्बन्ध भएकै साथीभाइहरू मन्त्री हुन्थे। प्रधानमन्त्री साथीभाइ नभए पनि त्यस्तो त हुन्थ्यो, तर पनि दिन गाह्रो मान्थे, अल्छी मान्थे। अनि हामीलाई जलन हुन्थ्यो र हामी पनि केही चिज चाहिँ लेख्थ्यौँ। अहिले चाहिँ कस्तो भयो भने केही राज्यका बाध्यता हुँदो रहेछन्, केही कानुनी चिजले बाँधेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले मिटिङ बस्यो, अहिले नै सबै कुरो दिइहाल्न मिल्दो रहेनछ। त्यसको चेपुवामा परेको छु म त। त्यसैले अलिकति अप्ठ्यारो छ र अल्प सूचनाहरू पनि कहिले कहिले जाने, सूचना नपाएपछि र्युमर क्रिएट हुन्छ, त्यो पनि एउटा हुन्छ। तर राज्यसित एउटा केही कुरा हुँदो रहेछ कि उसले सूचना पाउने हक त छ, हाम्रो कानुनले नै व्यवस्थित गरेको छ, तर कतिखेर भन्ने कुरा र अन्तर्राष्ट्रिय दुनियाँमा पनि कतिपय सूचनाहरू खास अवधि पछि भन्ने हुँदो रहेछ। त्यो राज्यको मर्यादा चाहिँ मलाई जहिले पनि त्यो छेकथुन गर्न उठाइएको बर्लिन वाल जस्तो लाग्थ्यो वा ग्रेट वाल जस्तो लाग्थ्यो। अब अहिले आफै कहिलेकाहीँ साथीहरूले मलाई हेर्दाखेरि नै यो आफै बर्लिन वाल बनेर किन उभिरहेछ, यो आफै ग्रेट वाल बनेर किन छेकिरहेछ हाम्रो सूचना पाउने कुरालाई भनेर म आफै आलोचित भएर आलोचना खेपाइमा परेको छु। कहिलेकाहीँ त नराम्रै लखेटाइमा पनि त्यो अनुभूति छ एउटा पृथक।
अब यो राज्य सत्ता नबुझ्नुको परिणाम फेरि कि मन्त्री नै हुनुपर्ने रहेछ त, पत्रकार जति सबै?
त्यसो होइन, हामीले सिधासिधी भन्न नसकेको रहेछ। अहिले मैले यहाँले उठाउनु भएको कुरामा सिधासिधी के भन्नु पर्यो भने मन्त्री परिषदको बैठक बस्छ, बैठकले कहिलेकाहीँ अलि दूरगामी महत्त्वका निर्णयहरू पनि अलि पछिसम्म प्रभाव पार्ने निर्णयहरू पनि गर्दो रहेछ। ती निर्णयहरू चाहिँ परिपक्व हुनको निम्ति कमसेकम 48 घन्टा जस्तो कुलिङ पिरियड जस्तो लाग्दो रहेछ। त्यस अवधिमा कुनै मन्त्रीले फाइल त कुनै मन्त्रीले उठाएर लगेको हुन्छ, विषय त कसैले उठाएको हुन्छ र त्यो निर्णय भएर निर्णय गरियो, कुनै विषय निर्णय गरियो, तर निर्णय भइसकेर पनि 48 घन्टापछि विषय उठाउने मन्त्रीलाई कुनै कुरा यसको उसले नसोचेको वा उसले कल्पना नगरेको वा उसको ध्यान नपुगेको विषयमा उसले त्यसलाई फिर्ता लिन वा परिमार्जित गर्न, दुइटै सम्भावना हुने भयो। फिर्ता लिन वा परिमार्जित गर्नका निम्ति पनि उसले सोच्यो भने फेरि अर्को समय पाइँदो रहेछ।
त्यो समय पाउँदाखेरि चाहिँ त्यो त प्रधानमन्त्री कहाँ पठाउनु पर्यो, मन्त्री परिषद कार्यालयमा म मेरो फाइल फिर्ता लिन्छु वा मेरो विषय फिर्ता लिन्छु वा म परिमार्जित गर्छु भनेर। अनि त्यो पठाउन पनि पर्यो। त्यो पठाउँदाखेरि चाहिँ अब प्रधानमन्त्रीज्यूले कतिखेर त्यसलाई कुन प्रायोरिटीमा राख्नुहुन्छ त्यो हेर्दा अर्को 24 घन्टा त बितिहाल्दो रहेछ। त्यसैले अब फ्याट्टै निर्णय यो भयो भनेर जाँदा कहिलेकाहीँ समस्या हुन्छ। हामीले यो देख्यौँ। जस्तो म यहाँलाई उदाहरणै दिन चाहन्छु। अब अस्ति केही राजदूतहरू नियुक्ति भए हुनुभयो भनेर सरकारले गर्यो भनेर आयो, सबै मिडियामा ती चिजहरू आयो। तर पछि के भयो भने त्यो चिज चाहिँ कहाँ आयो कहाँ आयो। त्यसै कतिपय कानुनी जटिलता, कतिपय परिपक्वता नभएका कुरा, कतिपय कुरामा प्रधानमन्त्री अथवा मन्त्रीज्यूहरूले नै त्यसलाई कुन तहमा उठाउने भन्ने कुरा, म नाम लिन चाहन्न कुनै घटनाहरू।
यो नीलकण्ठ उप्रेतीजीको प्रसङ्गमा कुरा गरिरहनु
र पछि पनि एकचोटि भयो, दुईजना नियुक्ति भए भनेर नाम आयो, तर चारजना भइसकेका थिए होइन। त्यस हिसाबले चाहिँ त्यो कतिपय कुराहरू चाहिँ सम्बन्धित मन्त्रालय र प्रधानमन्त्रीको अनि मुख्य सचिवको बिचमा पनि कतिपय कुराहरू चाहिँ हुन्छन् र कतिपय छिनछिनमा बदलिने पनि हुन सक्दा रहेछन्। त्यसैले केही कुराहरूको हकमा चाहिँ यस्तो पिरियड हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ छेक्नु परे जस्तो र मन्त्री हुनै पर्ने, सूचना पाउन मन्त्री हुनुपर्ने वा देश बुझ्न मन्त्री हुनुपर्ने होइन। त्यो अवसर सायद होमनाथ दाई हुनुभयो कि मलाई थाहा छैन, जेपी गुप्ता हुनुभयो पत्रकारिता ब्याकग्राउन्डबाटै। त्यसपछिको अवसर त मैले पाएँ होला जस्तो लाग्छ, यदि म उसमा छैन भने। त्यो अवसर मैले पाएँ, तर अनुभूति त्यस्तो गरेँ। र सरकार र पत्रकारको बिचमा कुनै अन्तर्द्वन्द्व होइन, केही सिस्टमले छेक्दो रहेछ, केही बाध्यताले छेक्दो रहेछ, त्यति मात्रै भिन्नता हो। र मन्त्री नै हुनुपर्छ भन्ने होइन, परिवेश र सन्दर्भ वा एकले अर्कालाई अलिकति बुझिदिँदाखेरि नै यो समस्या समाधान हुँदो रहेछ।
तर एउटा कुरा नि, तपाईँ पत्रकारिता गरिरहनु भएको थियो, कुनै आस्था बोकेको राजनीति पनि त गरिरहनु भएको थियो, तब न तपाईँले राजनीतिको बाटो पनि सजिलै समात्न सक्नुभयो। के छ तपाईँको सुझाव अहिले एउटा युवा अथवा कलिला उमेरका पत्रकार हुन चाहने वा भइरहेका साथीभाइलाई आफ्नो बाटो ठिक हो भनेर सुझाउन चाहनुहुन्छ कि त्यतातिर नलाग्नुहोस्, तपाईँहरू प्रोफेसनल बाइपार्टिजन पत्रकार हुनेतिर उद्धत हुनुहोस् भनेर तपाईँको सुझाव हुन्छ?
मलाई लाग्छ तपाईँले ठिकै कुरा गर्नुभयो। अबको बाटो त प्रोफेसनलिजमकै बाटो हो अब। तर त्यसको अर्थ कसैको कसैप्रति आस्थासहितको जर्नलिजम गर्छ भने त्यसमा प्रतिबन्धित गर्न सकिने हाम्रा कुनै कानुनी आधार चाहिँ छैनन्। तर अब क्रमशः मिसनकारिता, मिसनमा आधारित जर्नलिजम कमजोर हुने र प्रोफेसनमा आधारित जर्नलिजम चाहिँ फल्ने फुल्ने अवस्था चाहिँ निश्चित रूपमा रहन्छ। त्यसैले कतै आस्था रह्यो भने त्यसले निष्पक्षता दिन सक्दैन। तथ्यहरूको पनि कहिलेकाहीँ बङ्ग्याउने कुरा हुन्छ नि, आस्थाले कहिलेकाहीँ त्यसो गर्न मान्छेलाई त्यसलाई जित्नै नसक्ने चिज हुन्छ। आस्थासित कहिलेकाहीँ
तपाईँ आफ्नो एक्सपिरियन्सको कुरा गर्दै हुनुहुन्छ।
तथ्यहरू हार्छन् कहिलेकाहीँ। जब मसित तीव्र आस्था छ, इच्छा शक्ति छ वा कसैप्रति लगाव छ वा कुनै विचार दर्शन सिद्धान्तप्रति छ भने म त्यतिखेर तथ्यहरूलाई पनि समाप्त गर्दिन, उद्धत हुन सक्छु। पत्रकारिताको सत्य के हो भने तथ्य चाहिँ पहिला आउँछ, बाँकी कतैपट्टिको टिल्टनेस छ भने त्यो चाहिँ पछि, त्यो पनि हतारिएको साहित्यभित्र कतै थाहा नपाउने गरी यसो अलिकति त्यस्तोसम्म हुनसक्छ। त्यो संसारमा अहिले पनि देखिया छ, अमेरिका जस्तो देशमा पनि देखिया छ। किनभने राष्ट्रपतिको चुनावको बेलामा कैयौँ मिडियाकर्मी साथीहरूले हामी ट्रम्पलाई जिताउने हो, हामी ट्रम्पका विरोधी हौँ भनेर नि गर्नुभएको छ। त्यति अभ्यास भनौँ न, एकदम आधुनिक अभ्यास, आजको दुनियाँको सबैभन्दा महत्त्वपूर्ण ठुलो अभ्यास गर्ने अमेरिकामा पनि त्यो देखिया छ। त्यसैले हाम्रोमा ठ्याक्कै यो आस्थासहितको पत्रकारिता समाप्त भइहाल्छ म यस्तो ठान्दिनँ। र आस्था कसैले बोक्नै हुँदैन, उसको भोटिङ राइट पनि अन्त्य हुनुपर्छ। यो सोच्नु पनि एकदम नै अस्वाभाविक विषय हुन जान्छ, असम्भव कुरा हुन जान्छ हाम्रो देशमा। तर नेपालमा फस्टाउने क्रमशः के हो भने प्रोफेसनलिजमको हिसाबले हेर्दा अब आस्था रहित पत्रकारिता चाहिँ क्षेत्र नै अब बढ्ता बलशाली हुँदै जान्छ, यो चाहिँ निश्चितै हो। त्यसैले मेरो सुझाव के छ भने नयाँ पुस्तालाई तपाईँ प्रोफेसनतर्फ नै बढ्ता आकर्षित हुनुहोस्। आस्थाहरू राख्नै पर्दैन, आस्थाहरू बुझ्नको निम्ति कम्युनिस्ट भइराख्नु पर्दैन। कम्युनिस्ट पार्टीको दर्शन, उसको सिद्धान्त, उसको चरित्र, उसका मर्यादाहरू, उसको मूल्य पद्धति, उसका सोचाइहरू बुझ्न र काङ्ग्रेस भइराख्नु पर्दैन, कङ्ग्रेसको ती मूल्य पद्धतिहरू वा संस्कार सोचाइहरू के छन् भनेर त्यो जान्दा भयो, पढ्दा भयो, बुझ्दा भयो। मिडिया र पोलिटिक्सको पनि छ, मिडिया र पोलिटिक्स, मिडिया र कलाकारिता सबैतिर छ नि मिडिया त, त्यसैले त समाजको अर्को एउटा अङ्गको रूपमा छ। त्यस हिसाबले त्यहाँ छिरेर बुझे हुन्छ, के अरे त्यो सबै क्षेत्र बुझ्दा हुन्छ, तर पत्रकार साथीहरूले ती छिर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसले तथ्यहरूको हत्या गरिदिन्छ, गर्न सक्छ कुनै बेला, कहिलेकाहीँ मलाई त्यस्तो फिल हुन्छ। आजभोलि पनि म त्यो गरिरहेको छु, तथ्य एउटा हुन्छ, म आफैले पनि भोगेको छु, तपाईँले उठाइदिनु भयो, मेरो पीडा जस्तो पनि एउटा भनौँ न खुलास त तपाईँसित। मैले कुनै प्रतिष्ठित नै भनौँ, मैले आफूले बोलेको कुरो भिडियो नै छ, तर कसैले के भनिदिया हुन्छ भने ठाडै उल्टो न्युज भोलिपल्ट रिटर्न फर्ममा लेखिदिएको हुन्छ। त्यो आस्थाकारिताले गर्दा पत्रकारिताको मृत्यु भयो, तथ्यकारिताको हत्या भयो। त्यसैले तथ्य पत्रकारितामा त्यो एउटा
अलिअलि ग्लानी हुन्छ, त्यसको अगुवाई चाहिँ नि एकताका आफूले पनि गरेको थिएँ,
नै हाम्रो कुराको हकमा भन्दा भूषणजी तपाईँले उठाउनुभयो, हामी त पञ्चायत विरुद्ध लड्यौँ नि, मेरो पुस्ताले लडेको त्यो हो, पञ्चायत विरुद्ध लड्यौँ, हामीले मिसनकारितै गरेको हो, लुकाउनै पर्दैन।
अलिअलि त काङ्ग्रेस विरुद्ध पनि त लड्नुभयो होला नि।
होइन, काङ्ग्रेस विरुद्ध त यसो भयो, काङ्ग्रेस विरुद्ध लड्ने, कम्युनिस्ट विरुद्ध लड्ने त हामीले लिएर आएको सिस्टम हो, लडाइँ होइन, प्रतिस्पर्धा गऱ्यौँ हामीले, लडेनौँ, प्रतिस्पर्धा गऱ्यौँ।
ओके।
तर पञ्चायतसित त लडेकै हो हामी, किनभने मलाई राम्रो याद छ, म दृष्टिमा काम गर्ने हो र विमर्श अर्को। कङ्ग्रेस धारको नेतृत्व हरिहर बिरही दाईले नेतृत्व गर्नुभएको चाहिँ त्यसले गर्थ्यो। शम्भु श्रेष्ठले नेतृत्व गरेको दृष्टिले चाहिँ एक प्रकारले कम्युनिस्ट पार्टीभित्रको त्यतिखेरको धेरै घटकमध्येको शक्तिशाली घटक मदन भण्डारीको चाहिँ साथ समर्थन पाएको त्यो दृष्टिले गर्थ्यो। म दृष्टिमा थिएँ, तर त्यहाँनिर हामीले खोज्नु के पर्यो भने गणेशमान र मदन भण्डारी पनि त मिल्नु भएको थियो पञ्चायतका विरुद्ध, त्यसैले हरिहर बिरही र शम्भु श्रेष्ठ पनि मिल्नु भएको थियो। र त्यहाँको अरू कोही साथी रिपोर्टर र गोकुल बाँसकोटा पनि मिल्नु भएको थियो। तर विचार सोचाइ भिन्न थियो। हामी खुल्लापन चाहन्थ्यौँ, प्रेस स्वतन्त्रता चाहन्थ्यौँ। त्यतिखेर फरक स्थितिमा हामी लड्यौँ। मैले यो बताउँ, प्रेस स्वतन्त्रता नै नभएको बेलामा हामीले प्रेस स्वतन्त्रता प्राप्तिको निम्ति लड्यौँ।
अब यो हिस्टोरिकल रेट्रोस्पेक्टतिर आजको समय नखर्चौँ।
त्यो हजुर हस्
अब तपाईँ अब उपरान्त यो कन्भर्सेसनमा सरकारका प्रवक्ता 10 महिना आफ्नो पार्टीले मजबुत बेसमा खडा गरेको सरकारको प्रवक्ताका रूपमा, माउथपिसका रूपमा तपाईँ कार्यरत हुनुहुन्छ।
हजुर
10 महिनाको सरकारको कार्यकाललाई तपाईँ कतिको क्रिटिकली हेर्न सक्नुहुन्छ वा हेरिरहनु भएको छ?
क्रिटिकल्ली त मैले एउटा मेरो फिलोसफीको आधारमा पनि म क्रिटिकल्लै भइहाल्छु, किनभने कम्युनिस्टहरूले मान्ने कुरा एउटा के हो भने द्वन्द्ववादलाई स्वीकार गर्दछन्। त्यसैले घटनाभित्र, समाजभित्र, व्यक्तिभित्र त्यसका चरित्रहरू, गुणहरू, अवगुणहरू दुइटै हुन्छन् भन्ने हामी मान्यता राख्छौँ। त्यसैले सरकारले सबै कुरा राम्रो नै राम्रो यस बिचमा गर्न सफलता हात पार्यो जुन जनताको अपेक्षा थियो।
एक्ज्याक्टली। अब यो चुनावको
नै अलिकति मलाई एकै सेकेन्ड मात्रै, जनताको अपेक्षाको तुलनामा त्यो गर्यो। म यति दाबी अहिले गरिहाल्दिनँ, किनभने यहाँले उठाउनुभयो 10 महिना मात्रै भयो, हेर्न त धेरै बाँकी छ, बजेटै आएको त 5 महिना मात्रै हुँदैछ। तर सरकारले बेठिक गर्यो यो भन्ने बिन्दुमा पनि मेरो आँखाले देख्दैन, किनभने सरकारको दिशा सही ट्र्याकमै छ। त्यो चाहिँ कुरा म ढुक्कसित बताउन सक्छु।
तर एउटा आम मतदाता वा एउटा आम जनजीवन व्यतीत गर्ने नेपालीले तपाईँहरूले चुनाव ताका गर्नुभएका बाचाहरू र तपाईँहरूको काम कारबाहीलाई तराजुमा राख्छन्।
हो, साँचो कुरा
साह्रै ब्यालेन्समा छैन भन्छन् नि,
हो, राख्नु पनि पर्छ। म यो एउटा कुरा बताउन चाहन्छु, तथ्यगत कुरा नै। यसपल्ट एउटा जनताले ठुलो अवसर दिनुभयो हामीलाई। त्यो अवसर निकै मूल्यवान छ, निकै महँगो छ, झन्डै 2/3 तपाईँले भन्नुभयो जस्तै। र यतिखेर हामीले पनि तौलेरै कार्यक्रमहरू, नीतिहरू, योजनाहरू अगाडि सारेका छौँ। ठिक हो, हामीले निर्वाचनको बेलाको बहुचर्चित मुद्दामै म प्रवेश गर्छु। वृद्ध भत्ता हामी 5000 पुर्याउँछौँ, यसै वर्ष पुर्याउँछौँ हामीले भनेका थिएनौँ।
घर घरमै खनखन्ती गरेर पुऱ्याउँछु।
सही कुरा, सही कुरा, अझ ब्याङ्कबाटै पुर्याउँछौँ हामी, त्यो पनि सही कुरा हुन्छ। म अहिले पनि दावा गर्छु तपाईँलाई साक्षी राखेर, यो कुरा त भोलि बज्नेछ नि, फेरि 4 वर्षपछि चुनाव आउँदा हामी त्यो पुर्याउनेछौँ। तर हामीले यसै साल पुर्याउँछौँ भनेको होइन। हाम्रो क्षमताको वृद्धि गर्दै 2000बाट 5000 पुर्याउने भनेको हाम्रो क्रय शक्ति पनि, हाम्रो उत्पादन क्षमता पनि कमसेकम अहिलेको अर्थतन्त्रलाई त दोब्बर, साढे दोब्बरको गतिमा त लैजानु पर्थ्यो। त्यस हिसाबले हामीले त्यो काम अहिले नै गरेनौँ। हामी त्यो दिशातर्फ पहिलो पाइलो चाल्दैछौँ, त्यसैले यो पुग्छ। तर त्यसको अर्को अल्टरनेट लिएर आएको कुरा चाहिँ हामीले स्थापित गर्न अलिकति सकेनौँ। त्यो के थियो भने वृद्ध भत्ता 100 बढाएको, 200 बढाएको, 500 बढाएको, त्यसको बेग्लै महत्त्व पनि छ, तर त्यो सब ठिक होइन। त्योभन्दा धेरै महत्त्वपूर्ण कुरा त वृद्ध वृद्धाहरूको निम्ति 1 लाखसम्मको स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा गर्ने सरकारको कार्यक्रम चाहिँ अलिकति ओझेलमा पर्न गयो। त्यसैले हामी कार्यक्रममा चुकेनौँ, अलिकति डाइभर्ट भए जस्तो जनताले ठान्नु भएको छ। त्यो कुरा हामी आउँदा बजेटहरूमा
कार्यक्रमको समय निर्धारणमा चुकियो त्यसो भए
त्यसो होइन, हामीले यसलाई अलिकति इलाबरेट गर्न चाह्यौँ।
कि प्रचार प्रसारमा?
इलाबरेट म एउटा कुरा बताउँछु, अस्ति भर्खर पनि यहाँले पनि हेर्नुहुन्छ, कतै सायद झापातिरको होला, एकजना वृद्ध सम्मानित ज्येष्ठ नागरिकको एउटा लिइराखेको थियो। उहाँले के भन्दै हुनुहुन्थ्यो भने उहाँ बिरामी पर्नुभएछ खासमा, बच्चा बच्ची पनि उहाँको अथवा हेरिदिने मान्छे कोही रहन्छ, तर सौभाग्यवश उहाँले चाहिँ त्यो स्वास्थ्य बिमा गराउनु भएको रहेछ सरकारले कार्यक्रम लिएर आउन साथ। त्यसपछि उहाँलाई हेरिदिने त कोही थिएन, उहाँको उपचार खर्च करिब 70,000को हाराहारीमा लागेछ र उहाँ स्वस्थ बनेर फर्किनुभयो। र उहाँले अरूलाई कुनै एउटा मिडियाले उहाँको लिइराखेको थियो कुरा, सानो कुनै मलाई लाग्छ कुनै अनलाइन टाइपको भिडियो थियो त्यो सानो चाहिँ मैले हेरेकै हो त्यो। अनि उहाँले चाहिँ यो धेरै राम्रो कार्यक्रम रहेछ, किनभने मैले महिनामा 500 बढाउँथ्यो होला अहिले सरकारले, 500 बढाएको भए त 2500 पाउँथेँ एक महिनामा, त्यो पनि 4 महिनापछि पाउने हो नि 10,000 आउँथ्यो एकमुष्ट आउँदा, होइन? तर मलाई उपचार खर्च एकैपल्ट 70,000 लाग्यो र मैले कहीँ हात थाप्नु परेन, यो भन्नुभयो। यो चिज चाहिँ हामीले बुझाउन नसक्नु, मलाई लाग्छ हाम्रो अलिकति हामी त्यहाँनिर चाहिँ चुक्यौँ, तर कार्यक्रमको हिसाबले चुकेनौँ।
तर कार्यक्रमका हिसाबले, अपेक्षाका हिसाबले त धेरै मानिसका आकाङ्क्षाहरू त छताछुल्लै छन्। तर अहिले सरकारको 10 महिनालाई हेर्दाखेरि आफूले गर्न खोजेको, बोलेको, गरिरहेको कामभन्दा स्क्यान्डल्सहरूले यसलाई ओभरस्याडो गरेको त मान्नुहुन्छ नि।
स्क्यान्डलहरूले ओभर स्याडो गरेको चाहिँ म मान्दिनँ। स्क्यान्डल, कृत्रिम स्क्यान्डलहरू पनि खडा गरेर त्यसो गर्न खोजिएको छ। जस्तो म यहाँलाई बताउन चाहन्छु, हामीसित छोटोमै भन्छु म, एउटा कुरा हामीले नयाँ व्यवस्था रोजेका थियौँ, नयाँ प्रणाली रोजेका थियौँ, तर हामीले संरचना नबनाएको कुरा त सत्य हो। हामीसित प्रदेशमा कहाँ कार्यालय थियो त? हामीसित स्थानीय तहमा पनि हामीले संरचना 753 बनायौँ, हाम्रा अफिसहरू कहाँ थिए त? चुनाव त तिनटै गऱ्यौँ हामीले। अनि हामीसित ब्युरो कर्मचारी संयन्त्र कहाँ थियो त? केही पनि थिएन। कानुन कहाँ थियो त? केही पनि थिएन।
तर होइन, अहिले जनताले बुझ्ने, देख्ने, चर्चा भइरहेका स्क्यान्डल्सहरूको कुरा गर्ने हो भने कञ्चनपुरको निर्मलाको ठुलो स्क्यान्डल,
अब राम्रा कुरा पनि बताउँछु म, ठिक छ, निर्मला अपवाद हो, हुन गयो त्यस्तो
सुनकाण्ड 33 किलो,
हो, त्यो पनि पक्राउ परेको छ नि, भारतमा गएर भए पनि समात्या छ, अझै खोजिँदैछ, त्यसबाट सरकार ब्याक भएको छैन।
मेलाम्ची,
मेलम्चीमा चाहिँ ठेकदार भागेको हो, एक प्रकारले ठेकदारले चाहिँ उसले काम समयमा गर्न नसकेको, फेरि यो अल्झिरहेको बल्झिरहेको प्रोजेक्ट पनि हो। त्यसैले मेलम्चीमा हामीले करिब करिब
प्रधानमन्त्री स्वयंलाई गुमराहमा राखिएको जस्तो पनि देखियो।
नै, म त्यसो पनि भन्दिनँ। तपाईँले जति क्वेसन उठाउनुभयो मलाई 1 मिनट दिनुभयो भने मैले सक्छु।
प्लिज।
एउटा कुरा चाहिँ जनताको अपेक्षा र हाम्रो क्षमताको बिचको सन्तुलनमा अलिकति हामीले बुझाउन नसकेको, दोस्रो बुझाउन नसकेको मात्रै भन्छु, हामी चुकेका छैनौँ। दोस्रो, धेरै मान्छेलाई कम्युनिस्टहरूको बारेमा चाहिँ कस्तो लाग्छ भने 9 महिना त हो नि जस्तो बानी परेको, अनि 9 महिनासम्म केही भएन कि भन्ने जस्तो लाग्छ। यसबिचमा राम्रो कुरो नि भयो नि, दुई देशसितको हाम्रो सम्बन्ध हिजो कहाँ थियो, आज कहाँ पुगेको छ, नयाँ सन्धि सम्झौता कसरी गएका छन्, रेल र तेलकै कुरा कसरी गएका छन्, सिस्टमेटिक तरिकाले हामी चाहिँ नहलमल्ली नआत्तिकन अहिले हामी धेरै लोकप्रिय भन्दा पनि धेरै सही काम गर्ने दिशातर्फ गएका छौँ। हो, मेलम्चीमा इटालियन कम्पनी अब टाट पल्टेर जाँदैछ भन्ने सुनिएको छ, तर उसले हामीलाई के लेखेको छ भने म काम गर्छु लेखेको छ। काम गर्छु भनेर वैधानिक रूपमा लेखुन्जेल चाहिँ हुँदैन। र म यो दाबी गर्छु, ऊ भागिहाल्यो भने हामीलाई 1-2 महिना समय त बित्यो, खराब भयो, खेर गयो देशको, हामी त्यो मान्दछौँ। तर हाम्रो सरकारले उसितको पैसा जुन राखेको छ, नेपाल सरकारलाई कुनै पनि त्यसबाट घाटा हुँदैन। घाटा चाहिँ के हुन्छ भने हाम्रो समय खतम भयो, हामीले जनताको
तर ठुला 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 आयोजनाहरूमा प्रत्येक भुक्तानीमा घुस नखुवाइकन, सिस्टममा घुस नखुवाइकन कुनै पनि प्रोजेक्टको पैसा थाप्न सक्दैनन् ठेकदारहरू भन्ने कुरालाई पनि त सरकारले बुझेकै होला।
होइन। यसो छ, म यति पनि बताउँ, हिजो थियो होला, आज हामीले त्यसप्रति सहिष्णुता राखेका छैनौँ। म आफै उदाहरण दिन चाहन्छु भूषणजी, हामीसित एउटा परियोजना थियो 2G र 3G को, जबकि अहिले हामी 4G गर्न खोजेका छौँ र दुनियाँ 5G को तयारी गर्दैछ, आइसकेको होइन, तयारी गर्दैछ। 2G र 3G परियोजनाको निम्ति हामीले अहिलेसम्म तिर्नै नपर्ने पैसा पनि 250 करोड रुपियाँ तिर्नुपर्छ भनेर केही मान्छेहरूले भनेका थिए। त्यो पनि सन्धि सम्झौता देखाएरै भनेका थिए मलाई, म स्वयंलाई। तर हामीले नै हो कि यसको औचित्य के छ भनेर प्रश्न उठायौँ, राजनीतिक नेतृत्वबाट प्रश्न उठायौँ। मैले जुन मन्त्रालय नेतृत्व गर्छु, नीति के अरे यो सम्झौताले मात्रै पुग्दैन, यो सम्झौता गर्ने अख्तियारी चाहिँ कहाँबाट पायो त बिचमा भनेर जब प्रश्न रेज गरियो, सुरु गरियो, त्यो विषय खतम भयो। काम सुरु सुरु अगाडि बढाएको छ अहिले, त्यो 250 करोड पैसा तिर्नु परेन। अनि राम्रा कुरा पनि भएका छन्। एउटा चाहिँ कुरा के छ भने अहिले अलिकति खोइ किन हो, सरकारको नि केही गुनासो छ, राम्रो कुरो चाहिँ त्यति साह्रो जाँदैन। यसबिचमा भएको पुलिसले निर्मला प्रकरणमा पुलिसले अथवा सरकारले आजसम्म सफलता प्राप्त गरेन। म भन्छु आजसम्म है, फेरि यो सफलतै प्राप्त गर्न सक्दैन। न्यायाधीशको पनि 3 वर्ष भएको थियो, हामीले सफलता प्राप्त गऱ्यौँ। करिब 92-95% पुलिसले सफलता प्राप्त गरेका छ। ती चिजहरू हुँदा रहेछन्। त्यसैले असफलतालाई चाहिँ एकदम धेरै बढ्ता हल्ला गरियो, सफलताका कथाहरू चाहिँ आएनन् नै भन्ने लाग्छ। एउटा कुरा त्यो। दोस्रो, त्यसमा हाम्रो पनि केही कमजोरी होला सामान्यतया कि हामीले चाहिँ किन बताएनौँ त भन्ने कुरा। हामी चाहिँ कानुन निर्माणमा पनि छौँ, हामी सङ्क्रमणकालीन व्यवस्थापनमा पनि छौँ, हामी हिजोको विरासतभित्रका नयाँ केही व्यवस्थापनहरूसहित जान पनि खोजिरहेका छौँ। जस्तो मैले अहिले नै उदाहरण दिएँ, 250 करोडको कुराले मलाई 3 महिना पिरोल्यो, दिउँ कि नदिउँ, सम्झौता हेर्छु दिनु पर्यो।
तर मन्त्रीज्यू, तपाईँ यहाँ आउनुभएको म मौका छोप्न चाहन्छु, अन्यथा नलिनु होला।
हजुर,
प्रेस र सरकारको रिलेसनसिपका कुरा गरिरहँदाखेरि अब दूरसञ्चार प्राधिकरणको नियुक्तिका कुराहरू चलिरहेको अवस्थामा तपाईँहरूले हिजो नियुक्ति पनि गर्नुभयो क्यारे, होइन?
हामीले गऱ्यौँ।
अब त्यो नियुक्ति सँगसँगै ती नियुक्त भएका मानिसहरूसँग तपाईँ हलिडेइङ गरिरहेका तस्बिरहरू पनि सार्वजनिक हुन्छन्। त्यसले चाहिँ नि सरकारको ट्रान्सपेरेन्सीप्रति शङ्का गर्ने त ठाउँ त बढ्यो नि। तपाईँ यहाँ आउनुभएको म मौका छोप्न चाहन्छु, अन्यथा नलिनु होला।
हजुर,
प्रेस र सरकारको रिलेसनसिपका कुरा गरिरहँदाखेरि अब दूरसञ्चार प्राधिकरणको नियुक्तिका कुराहरू चलिरहेको अवस्थामा तपाईँहरूले हिजो नियुक्ति पनि गर्नुभयो क्यारे, होइन?
हामीले गऱ्यौँ।
अब त्यो नियुक्ति सँगसँगै ती नियुक्त भएका मानिसहरूसँग तपाईँ हलिडेइङ गरिरहेका तस्बिरहरू पनि सार्वजनिक हुन्छन्। त्यसले चाहिँ नि सरकारको ट्रान्सपेरेन्सीप्रति शङ्का गर्ने त ठाउँ त बढ्यो नि।
अब म एउटा कुरा स्पष्ट पार्न चाहन्छु, त्यो दुबईको कार्यक्रम हो, त्यो आइटियुको कार्यक्रम हो, इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, जुन हरेक 4 वर्षमा हुने गर्दछ र जहाँ 50 देशका भन्दा बढी मन्त्रीहरू आउनुभएको थियो, मिनिस्टरियल मिटिङ नै हुन्छ। त्यसमा चाहिँ हाम्रो एनटिए दूरसञ्चार प्राधिकरण र नेपाल टेलिकम दुवैको तर्फबाट प्रतिनिधित्व हुन्छ र मन्त्रालयबाट पनि हुन्छ। त्यो कार्यक्रम त्यहाँको हो। अब होलिडे मैले मनाएको होइन, 7 दिनको कार्यक्रम थियो त्यो। एक दिन मसित टाइम बाँकी रह्यो। जसरी विदेशी पर्यटकहरू यहाँ आउँदा वा राजनेताहरू नै कोही आउँदा पनि रिट्रिट त जान्छन्, मन्त्रीहरू आउँदा पनि जान्छन् र उनीहरू चितवन पुगे भने हात्ती चढेर जङ्गल सैर गर्छन्।
ए,
हो, म पनि त्यहाँ पुगेको हो। मैले त्यहाँको
तर यो एउटा कोइन्सिडेन्स मात्रै हो, होइन?
कन्फरेन्सलाई मसित यहीँ त्यहाँ सम्बोधन गरेको त्यो मसित प्रमाण छ।
पर्दैन।
त्यहाँ त्यो बैठकलाई, मन्त्री स्तरीय बैठकलाई सम्बोधन गरेको मसित करिब 7 मिनट लामो भिडियो पनि छ।
ओके, तपाईँ ओफिसियली गएको चाहिँ नि कुनै कन्फरेन्सको रिट्रिटको त्यो तस्बिरहरू छ, तर त्यो एउटा कोइन्सिडेन्स थियो,
हो, अनि एउटा बालुवामा गइयो, हाम्रो लागि बालुवा नयाँ हो
तस्बिरमा देखिएका व्यक्ति नै तपाईँहरूले चयन गर्नुभयो।
होइन, उहाँ जानुभएकै थियो। त्यसमा कुनै मिलाएर चोचोमोचो मिलाएर म माग गर्न चाहन्छु, नेपालको सबै अनुसन्धानकारी निकायहरूले यस विषयमा छानबिन गर्नुभयो भने र कहीँ दोषी पाइयो भने म भर्खर चाहिँ पोलिटिक्समा लामो अवधि भयो, तर मैले मन्त्रालय चलाएको त यहाँले नै भन्नुभयो 10 महिना, मेरो त 9 महिना भयो, म त्यो त्याग्न तयार हुन्छु। त्यति चाहिँ म नैतिकता, सुन्नुहोस्, त्यति चाहिँ म नैतिकता राख्दछु, मलाई त्यति लाग्छ।
होइन, यो त्याग्ने कुरा
म त्यही परिवेशबाट हुर्क्यो
हाम्रो जुरिस्डिक्सनमा तपाईँलाई पद वा चाहिँ तपाईँको राजनीति त्याग्न लगाउने क्षमता मका छैन,
नै। मैले भनेको लेख्न त कस्तो लेख्नु भएको छ, कस्तो पनि लेखिदिनुहुन्छ भने हाम्रो बढ्दो मिडिया, व्यावसायिक मिडियाको कुरा हामी गर्दै थियौँ। व्यावसायिक मिडिया हुनको निम्ति के चाहिन्छ भने त्यो परियोजना 19 अर्ब 9 करोडको छ जुन परियोजनाको चर्चा हुँदैछ, तर त्यही परियोजनामा के लेख्नु भएको छ भने 21 अर्बको घोटाला।
तर सरकारले आफ्नो अफिलिएसनमा रहेको, आफ्नो पनि स्वामित्व रहेको दूरसञ्चार प्राधिकरण र अर्को एउटा प्राइभेट कम्पनी एनसेल बाहेक पब्लिकको इन्ट्रेस्टका लागि कम्पिटिटिभ दूरसञ्चारको वातावरण कहिले पनि क्रिएट गर्न चाहेन भन्ने एउटा ठुलो आरोप छ। यदि कसैले चाहेको छ भने पनि अदालतको भर्डिक्ट कुर्न पर्ने, अदालतले गर भनिसकेपछि यहाँ जुर्मुराउन थाल्ने, ए उसले पनि त्यसले पनि गर्न लाएछ, गर्न पाएछ भन्ने चर्चा चल्न थाल्ने, यो सरकारको पकड र यो पब्लिकले सस्तो टेलिकम्युनिकेसन सेवा पाउने जुन अवस्था छ त्यसलाई गरिएको बारिङले चाहिँ सरकार अलि
अब यसो हामीले अक्सन गर्न खोज्यौँ, अदालतले रोक्यो। सरकारले अदालतको आदेश त मान्नु पर्यो। एउटा कुरा जहाँबाट मेरो बुझाइमा 2 अर्ब 40 करोड जति प्रतिवर्ष घाटा हुन पुग्यो अक्सन नगर्दा, मेरो बुझाइमा, मैले यति भनिरहेको छु, म एकदम सम्पूर्ण तथ्याङ्क लिएर आइरहेको छैन। र हाम्रा केही कानुनी व्यवस्थाहरू छन्, त्यसभित्र नै हुनुपर्ने हो। अब कम्पिटिटिभ मार्केट चाहिँ के हुन्छ भने मिडिया के अरे यो मार्केट पनि आफ्नो तहमा आउनु पर्यो। जस्तो चाहिँ कैयौँ कम्पनीहरू छन् जसले लाइसेन्स नै पाएका छैनन्, लाइसेन्स नै नपाएकोलाई चलाऊ भनेर अरूले अब विभिन्न निकायहरूले आदेश दिनासाथ कसरी चल्न सक्छ र? त्यो त अप्ठ्यारो छ, त्यो पनि समस्या छ। त्यसैले हामी कति बुझेर काम गर्छौँ।
यसलाई अलिकति खुलेर भनौँ न, अदालतले सिजी ग्रुपलाई सेवा सञ्चालन गर्न दिनु भनेर गरेको अस्तिको चर्चित एउटा भर्डिक्टलाई इङ्गित गर्दै हुनुहुन्छ कि उहाँहरूले त्यो सञ्चालन गर्ने लाइसेन्सै प्राप्त गर्नुभएको छैन भनेर?
मैले कसैलाई इङ्गित गर्न आवश्यक ठान्दिनँ। तपाईँले जुन मूल प्रश्न उठाउनुभयो, हामी कहाँ ओपननेस छ बिजनेसको, जुनसुकै कम्पनीहरू आउन सक्छन्, गर्न सक्छन्। अहिले 6वटा टेलिकम्युनिकेसन कम्पनीहरू दर्तामा के अरे भन्नाले नाम चलेका छन्। अपरेसनमा 3टा राम्रैसित कम्पिटिसन गरेका छन्, नेपाल टेलिकम, एनसेल, स्मार्ट।
अब अर्को एउटा चाहिँ हेलो सिजी र युटिएल, यिनीहरूको चाहिँ त्यति गतिविधि भएको छैन र लाइसेन्सहरू फरक फरक हुन्छ, दुईवटा फरक फरक चिज हुन्छ। कसैले ग्रामीण दूरसञ्चारको पाएका छन्, कसैले देशभरि चलाउने त्यसलाई आधारभूत भन्दो रहेछ। म पनि टेक्निकल मान्छे होइन है भूषणजी, यस विषयमा यो मैले आम जनतासित, तपाईँका दर्शकसित, श्रोतासित मैले पनि खुलस्त भन्नुपर्छ, कुरा लुकाउने राम्रो मानिँदैन।
बुझ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ।
बुझ्दैछु मैले 5-10% बुझ्दैछु होला यो क्षेत्रमा, म धेरै त्यस्तो घमण्ड गर्दिनँ होइन। र त्यहाँ चाहिँ दुईवटा छ, अनि त्यो छुट्टा छुट्टै पाउनेहरूको त छुट्टा छुट्टै फी पनि छ। जस्तो युनिफाइड लाइसेन्स भनेको 20 अर्ब रुपियाँ तिरेर पाउने हो, त्यो चाहिँ नेपाल टेलिकम र एनसेलले त्यसरी लिएका हुन् आधारभूत लाइसेन्स। युटिएलको पनि आधारभूत लाइसेन्स नै छ, उसले नै 20 अर्ब तिर्नुपर्ने छ। तर अरू दुईटाको चाहिँ के अरे अरूको मलाई सबैको थाहा भएन, अरू तपाईँले जसको नाम लिनुभयो उहाँहरूको आधारभूत छैन लाइसेन्स। तर लाइसेन्स नभइकन त कारोबार गर्न त पाइँदैन नि, ड्राइभिङ लाइसेन्स नभइकन गाडी चलाउन त पाइँदैन, एबिसिडी जो कोही होस्। त्यसैले यो मार्केट खुल्ला छ, हामी त्यसमा संशोधन नि गर्न खोजेका छौँ, हामीले अक्सन पनि गरेका छौँ, फ्रिक्वेन्सी पनि हामीसित बाँकी छ त्यस विषयमा। तर फ्रिक्वेन्सी जस्तो कुरा देऊ र नदेऊ भन्ने कुरा हामीलाई उपस्थित समेत नगराइकन अब आदेश दिनेले पनि दिइहाल्नु चाहिँ अलिकति बुझेर दिनु पर्थ्यो होला जस्तो हामीलाई लाग्छ। त्यसले चाहिँ राजस्वमा पनि असर पर्यो, त्यसले काम पनि रोकियो, अक्सन पनि रोकियो, र अक्सन रोकिएपछि राजस्व रोकियो। दुईवटा स्कुल बन्थ्यो होला, 2 अर्ब 40 करोडले त दुई चारवटा पुल पनि बन्थ्यो होला, जब हामी समृद्धिको कुरा गरिरहेका छौँ।
अब एकैछिन मन्जु, अघिको हामीले अलिकति छोड्यौँ जस्तो लाग्यो। सरकारले गर्न खोजेको गरिरहेको कामलाई स्क्यान्डलले ओभरस्याडो गर्यो भने अब अर्को एउटा चर्चित कुरो चाहिँ नि एउटा हत्या आरोपीलाई एकाएक कारागारबाट झिकेर तपाईँले लाउनु भएको जस्तो सांसदको बिल्ला लगाएर शपथ गराएर फेरि जेलै पठाइन्छ, यो बुझाइदिनुहोस् त मलाई,
अब अलिकति मलाई अलि चर्को बोल्छ भन्ने आरोप पनि छ भूषणजी, म थाम्न पनि अलि सक्दिनँ कि गाह्रो त्यो छ।
बोल्नुहोस् न प्लिज।
होइन होइन, बोल्न त राम्रै हुन्थ्यो। म पनि कस्तो लाग्छ भने हाम्रो कानुन त हिजो थियो, जुन कानुन हिजो थियो निर्वाचन हुँदा पनि, म यति भनौँ, निर्वाचनको बेला पनि त कानुन थियो। त्यतिखेर त्यो कानुनले उम्मेदवार हुन रोक्न सक्नु पर्थ्यो वा रोक्न सक्नु पर्दैन थियो? रोक्न त सकेन, परिणामले त त्यही देखायो, मुद्दा त त्योभन्दा अगाडि नै थियो नि। त्यतिखेर को सरकारमा हुनुहुन्थ्यो त्यो छोडौँ, को को हुनुहुन्थ्यो होला, तर या त कानुनले रोक्नु पर्थ्यो या त कानुन पालना गर्न अभियोग लागेकालाई सरकारले रोक्नु पर्थ्यो। हामी त्यहीँ चुक्यौँ, मलाई त्यस्तो लाग्छ। म यहाँभन्दा बढ्ता भन्न चाहन्न, यति नै खुलस्त हुन्छ होला। दोस्रो, अब जितेरै आइसके, जितेर आउनुको मतलब प्रमाणपत्र पाइसके, निर्वाचन आयोगले प्रमाणपत्र दिइसक्यो, अब
यसपटक चुकेको हो, अस्ति भर्खर पाउनुभयो,
होइन,
सँगै शपथ ग्रहण सँगै पाउनुभयो होइन?
अनि पाउनुभयो, त्योभन्दा अगाडि नै पाउनुभयो होला, किनभने विजित घोषणा गर्दा, सुन्नुहोस् न, विजित घोषणा गर्दाखेरि नै प्रमाणपत्र बिना त विजित घोषणा हुँदैन।
तर मेरो प्रश्न चाहिँ त्यो बिल
त्यसैले अस्ति पाउनु भएन, होइन, पहिल्यै पाउनुभयो उहाँले, वैधानिक रूपमा पहिल्यै पाउनुभयो र अब उहाँले चाहिँ भोट पनि लिएर आउनुभयो।
दिएको थिएन,
अब उहाँलाई के गरिदिनु पर्यो भन्दाखेरि त्यो त एउटा राजनीतिक कुरा त छँदै थियो, जोडिएको कुरा। हाम्रो कुरा यति मात्रै हो, त्यो विषय कस्तो थियो, के थियो, हामी त्यता जान चाहन्नौँ। यस्तो कुराहरू कानुनद्वारा नै अब हुन दिने कि नदिने, घटनाहरूबाट पाठ सिक्नुपर्छ।
तर एउटा आँखा बिजाउने अलिकति चित्त नबुझ्ने कुरा, त्यो तपाईँले पहिरिनु भएको चाहिँ नि लेपेल लगाएर कोही मान्छे जेल जान्छ भने त्यो लेपेल लाउने हैसियतमा त्यो कैदी रहन्छ कि?
त्यो त कानुनको परिपालना हो, कानुनको परिपालना हुनु पर्यो नि। जबकि आरोप लागिसक्यो, अदालतले त्यो कुरा भनेको छ भनेपछि अदालतकै कुराले त अक्सन रोकियो।
अदालतकै कुराले कोही जेल जानु पर्यो, ठिक होला बेठिक होला जे होला, तर जानु त पर्यो। त्यसैले यस्तो प्रवृत्तिहरू आउँदा दिनमा हामी दिने कि नदिने सोच्नु चाहिँ यता पर्छ जस्तो लाग्छ मलाई। किनभने कस्तो नैतिक मूल्य र चरित्रसहितको राजनीतिको मानक बनाउने हो राजनीतिक क्षेत्रको, त्यो चाहिँ गरौँ। जस्तो अब हत्याको अभियोग लाग्यो, उम्मेदवारै बन्न पाउने कि नपाउने त?
पार्टीभित्रै पनि तपाईँहरूको धेरै प्रश्नहरू त उठ्यो नि।
नै पाउने कि नपाउने त? यो त राजनीतिक बहस गर्नुपर्छ। हत्याको अभियोग लागेर बेग्लै कुरा होला, अदालतले फैसला गरिसकेपछि पनि उम्मेदवार बन्न पाउने कि नपाउने, वा अभियोगकै बिचमा उम्मेदवारी भयो तर पछि अदालतले पुष्टि गर्यो भने के गर्ने, यस्ता केही जटिल अनुत्तरित कानुनी प्रश्नहरूको समाधान नेपाली राजनीतिको समग्र पक्षले दिनुपर्छ। यो काङ्ग्रेसले दिनुपर्ने, कम्युनिस्टले दिनुपर्ने, अर्कोले मधेसी समुदायको अर्को दलले दिनुपर्ने यो होइन।
तर डिस्क्रिपेन्सी देखियो नि, एकजनालाई दिनुभयो, अर्को एकजना क्लिन चिट पाएर चाहिँ जेलबाट निस्किनुभएका दीपक मनाङ्गे, उहाँको उपनाम हो क्यारे, उहाँलाई चाहिँ नि अहिलेसम्म शपथ गराउन दिइएको छैन। उहाँ पनि त निर्वाचितै हुनुहुन्थ्यो क्यारे।
त्यो त्यहीँको प्रदेश सभाले निर्णय गर्नु पर्यो के हो कसो हो भनेर। अदालतको कुरा, कानुनको कुराको हकमा सरकारको के नै धेरै जोड चल्छ र? कानुनै कार्यान्वयन हुने हो।
जोड चल्नेतिर लागौँ त्यसो भए।
जोड चल्यो किनभने कानुन कार्यान्वयन गराउनु सरकारको कुरो थियो, त्यसैले उहाँले शपथ लिए पनि कानुन अनुसार उहाँलाई अदालतले अभियुक्त अथवा दोषी ठहरिएको थियो। दोषी ठहरिएको हुनाले उहाँलाई सजाय दिएको थियो, त्यही आधारमा उहाँ फेरि फर्केर जेल जानु पर्यो। अब त्यही हो, कानुनको पालना त सरकारले गर्यो नि।
अब स्क्यान्डल्सहरूकै कुरा गर्दाखेरि सबैभन्दा चर्चित र अहिले सतहमा रहिरहेको आज मात्रै सार्वजनिक लेखा समितिले वाइड बडी नेपाल वायु सेवा निगमले दुईवटा वाइड बडी विमान खरिद गर्दाखेरि भ्रष्टाचार भएको ठहर गरेको छ। दुई पूर्व मन्त्री, एक वर्तमान मन्त्री, सचिवहरू, यसलाई सरकारले भ्रष्टाचार गर्दिन, सहदिन भनेर एउटा ओझिलो उद्गार प्रस्तुत गरेको थियो। तर आफ्नै पालामा यी सब अवतरित हुँदाखेरि सरकारको मनोदशा कस्तो छ?
म एउटा कुरा बहुत स्पष्टसित बताउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले जुन सङ्कल्प लिनुभएको छ समृद्धि, सुख र भ्रष्टाचार रहित समाजको, त्यसमा हामी एकदमै डे वानदेखि हाम्रो बिदाईको दिनसम्म हामी दृढ रहन्छौँ। मान्यतामा, व्यवहारमा को दृढ रहन्छौँ रहन्नौँ त्यो व्यक्तिगत रूपमा पनि भर पर्ने कुरा हो। ती कुराहरूले यी कुरा लिग्यासीको रूपमा हिजोदेखि सुरु भएर आए वा आजकै मन्त्रीज्यूले गर्नुभयो, एउटा प्रश्न त बाँकी छ। दोस्रो, संसदीय उपसमितिले त्यो विषयलाई उठायो, उसले सार्वजनिक गर्यो, समितिलाई नबुझाइकन त्यो त्यहीँ अलिकति समितिभित्रै पनि छलफलको विषय रहेकै छ।
तर अहिले त समितिले नै निर्णय गरिसक्यो नि।
तेस्रो सरकारले पनि यसमा समिति बनाएको छ सघाउनकै निम्ति, त्यो कुराको तथ्य पत्ता, सत्य तथ्य पत्ता लगाउनकै निम्ति।
त्यो काम सरकारको कि एउटा संवैधानिक अङ्ग छ, अख्तियार उसको हो?
दोषी होइन, अख्तियारलाई नगर्नु भनेर त हामीले पनि भनेको छैन। सरकारको पनि दायित्व हो कि सरकारले पनि जाँचबुझ ऐन 2026 अनुसार त्यो कुरा गठन गर्यो। किनभने नि यहाँ एउटा गजब छ, जाँचबुझ त्यो समिति नबनाउन्जेलसम्म किन बनाएन भनेर नि शङ्का गरियो। अब बनाएपछि यसलाई फेरि किन बनाएको भनेर विवाद नगरौँ होला भूषणजी, किनभने
तैपनि तपाईँले यो कन्भर्सेसनमै भन्नुभयो कि व्यक्तिगत एउटा चाहिँ नि चाहना पनि हुन्छ भनेर भन्नुभयो नि। अब विवादमा यदि कोही व्यक्ति, कुनै पद, कुनै मन्त्री, सचिव परे भनिसकेपछि एउटा मोरल ग्राउन्ड्समा इन्भेस्टिगेसनलाई सजिलो बनाउनका लागि ती व्यक्तिहरूले जिम्मेवारीबाट पन्छिदिँदाखेरि राम्रो हुँदैन र?
यसो किनभने अभियोग लाग्नासाथ त्यस्तो गर्दै जाने हो भने त मैले नै पनि अघि नै मैले भने नि, मैले नै छोडिदिनु पर्यो। किनभने एकजना कोही मानिसले 19 अर्बको प्रोजेक्टमा 21 अर्ब घोटाला भन्नुभयो, 2 अर्ब त हुँदै नभएको पैसा समेत घोटाला गराइदिइसक्नुभयो। यस्ता कुराहरू सुनेर हिँडियो भने त फेरि कहाँ पुगिन्छ कहाँ पुगिन्छ। तर मैले जिम्मेवारी बोधका साथ के भन्छु भने हामी
तर थरो इन्भेस्टिगेसनमा गइसकेको यो पर्टिकुलर
जान्छौँ र त्यो जे कुरा पत्ता लाग्छ, जो कोही पर्न जान्छ, परेको हदसम्म, प्रमाणित भएको हदसम्म यो सरकारले आफ्नो छोरो र मिताको छोरो, पराईको छोरो वा छोरी भनेर दुईटा व्यवहार विभेदपूर्ण सोचाइ राख्दैन। म परे म खेर जान्छु, अर्को परे अर्को खेर जान्छ। त्यसैले यहाँ चाहिँ मेरो मान्छे तेरो मान्छे, मेरो पार्टीको उसको पार्टीको भनेर भ्रष्टाचार जस्तो विषयमा कुनै सन्धि सम्झौता गर्नुपर्ने वा टोलरेन्स देखाउनु पर्ने हाम्रो कुनै मान्यता पनि छैन। हामी त्यो गर्दा पनि गर्दैनौँ। अब छानबिन समिति बनेका छन्, तिनको निचोड आइसकेपछि सम्पूर्ण कुरा छ्याङ्ग हुन्छ, छर्लङ्ग हुन्छ। त्यस बेला मात्रै बोलौँ, किनभने यस विषयमा कस्तो हो भने यो सरल तरिकाले अगाडि बढेको थियो भने हुन्छ। अब यहाँ त लिग्यासी समेत बोकेर आयो नि तपाईँले नै भनेअनुसार। अब यो त त्यो फाइल उठाउँदा को थियो, टिप्पणी उठाउँदा को थियो, सदर कसले गरेको थियो, अनुमति लिन कहाँ पुगेको थियो, पछिल्लोचोटि फेरि कसले कति पेमेन्ट गर्यो, फेरि अर्को सरकार बन्यो।
तर एक थरी मान्छे यो वाइट बडीको तपाईँले जसरी भन्नुभयो नि कि यो लेगेसीको रूपमा आउँछ, यो कतै पोलिटिकल एउटा चाहिँ नि अदृश्य साँठगाँठ त होइन, सबैलाई चाहिँ नि उन्मुक्ति दिनका लागि तै चुप मै चुप
होइन, यो म एकदम म एउटा कुरा बताउँ कि संसद सुरु भएको दिन प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाज्यूले नै यो कुराको माग गर्नुभयो। सरकारले त्यही आधारमा छानबिन समिति बनायो।
भनेपछि त्यस्तो कुनै रङ डुइङ छैन यसमा, ट्रान्सप्यारेन्टली अगाडि बढ्छ, निर्धक्क भए भयो होइन।
छैन, आउँछ आउँछ, निर्धक्क भए हुन्छ।
अब एकैछिन एकदमै महत्त्वपूर्ण हिजो प्रधानमन्त्रीजीले संसदमा सदनमा अभिव्यक्त गर्नुभएका केही पोइन्ट्सहरू र सरकारको स्ट्यान्ड पोइन्टका बारेमा अलिकति क्ल्यारिटी खोज्ने प्रयास गर्छु कि राष्ट्रपतिजीप्रति इङ्गित कतिपय अभिव्यक्तिहरूले गणतन्त्र खतरामा छ, सांसदहरूले मन्त्रीहरूले गरेका अनैतिक क्रियाकलाप समाचार आए यो व्यवस्था विरोधी हो, लोकतन्त्र खतरामा छ, एउटा निचोडका रूपमा मैले लिएको पोइन्ट्स यिनै हुन्।
प्रधानमन्त्रीज्यूले त्यति मात्रै भन्नुभयो र भूषणजी, यदि हाम्रा बानी बेहोरा, यदि हाम्रा तौर तरिका, यदि हाम्रा शैलीहरू पनि फरक पर्न सक्दछन्, तर इमान्दारिता, नैतिकता, सच्चरित्र, देश र जनताप्रतिको त्यो उच्च उत्तरदायित्व बोधबाट हामी कहीँ कतै अलिकति विचलित भएका छौँ वा केही तलमाथि भएका छौँ भने ती कुराहरू पनि हामीले सुधार्नु पर्यो। तर अब पानी आफै धमिल्याउने र पानी किन धमिल्याइस् भनेर स्वीकार गर्ने खालको तरिकाबाट चाहिँ नजाउँ। संस्थाहरू भर्खर बनेका छन्। राष्ट्रपति भन्ने संस्था नेपालमा बिल्कुल नयाँ हो। यसले कति वर्ष बितायो?
तर यस्ता किसिमका चाहिँ
7 7 2 7 1 8 वर्ष के 10 वर्ष जति बितायो यसले, होइन र? रामवरण यादवज्यूले कति 6-7 वर्ष, वर्तमान राष्ट्रपतिज्यूले सेकेन्ड टर्मको यो 1 वर्ष समेत जोड्ने हो भने चाहिँ करिब 10 वर्ष बितायो। यो 10 वर्षको त्यो संस्था
तर म एउटा सोझै प्रश्न गर्न चाहन्छु, अनियमिततासँग गाँसिएका समाचारहरू आउनु व्यवस्था विरोधी हो र लोकतन्त्र विरोधी हो र?
नै यसो हो, त्यसमा हाम्रो गुनासो हुँदैन।
यसले त झन् ट्रान्सपेरेन्सीलाई सघाउ पुर्याउँछ नि।
मैले अघि पनि उल्लेख गर्छु, तथ्यगत रूपमा आउँदाखेरि हुन्छ। जस्तो इङ्गित गर्दा सांसदहरू किन भन्ने त, फलानु सांसद, ल मान्नुहोस् न, खुलस्तै कुरा गरौँ न, साला साली भदा भदै को को पिए राख्ने फलानु सांसद फलानै भनेर आउँदा भयो नि।
थुप्रै फलानाहरू छन् रे।
अनि थुप्रै फलानाहरूभित्र पनि एउटा यस्तो छ, भदा परो कि परेन भन्ने कुरो त उहाँले लगाएको आरोप हो। प्रमाणित रूपमा फलानु सांसदले मेरो चाहिँ नाता सम्बन्ध कति पर्छ भन्ने कुराको कहीँबाट जस्टिफाई र टेस्टिफाई भएको छ र? त्यो त छैन। जस्तो कि म एउटा बताउन चाहन्छु, इजरायलको निम्ति चाहिँ राजदूत चाहिँ प्रस्तावित गरियो अन्जान शाक्य, महामहिम अन्जान शाक्यलाई। अब प्रधानमन्त्रीको सालो साली, अब त्यो त कहाँ सङ्खुवा सभाको शाक्य त शाक्य, थर मिल्ला साथ पनि हुँदैन। यो कुरा मेरो अनुरोध के छ भने मिडियाले फ्याक्टमै लिएर आइदिनुपर्छ, पुष्टि गरेर लिएर आइदिनुपर्छ। हमेसा सलाम, हमेसा नमस्कार, हमेसा धन्यवाद। तर मिडियाले यस्तो चिज नगरिदियोस् कि होहल्लामा जिम्मेवार मिडिया बन्नुपर्छ, किनभने राज्यको चौथो अङ्ग हो।
उसको पनि सामाजिक दायित्व छ, उसको पनि देशप्रतिको दायित्व छ। मन्त्री प्रधानमन्त्रीप्रति मिडियाको दायित्व हुनु पर्दैन है, म स्पष्ट राख्न चाहन्छु त्यो कुरा। किनभने ऊ त्यतापट्टिको उसको लोयालिटी पनि चाहिँदैन, उसको अनावश्यक चाहिँ पूर्वाग्रह पनि राम्रो हुँदैन, वाञ्छनीय हुँदैन। मिडिया मिडिया जस्तो बनिदियोस्, उसले जे फ्याक्ट हो त्यो लिएर आइदियोस्, त्यसले पब्लिकलाई एजुकेट पनि गर्छ, त्यसले अवेरनेस पनि पब्लिकलाई दिन्छ, त्यसले सही सत्य कुरो राखेर एउटा इमर्जिङ एउटा तागतको पनि निर्माण गरिदिन्छ, ऊर्जा पनि पैदा गरिदिन्छ त्यसले। तर निरन्तर व्यथिति नराम्रो यताउति मात्रै भन्यो र राम्रा कुरा जति सबै केही मानौ यो देशमा कुनै पनि कुरो उज्यालो यो देशमा हुँदै हुँदैन भन्ने भयो भने चाहिँ त्यो वातावरण सिर्जना गरियो भने चाहिँ अन्ततोगत्वा हामी अँध्यारो रोज्न पुग्छौँ। किनभने पब्लिकलाई त सबैलाई सबै कुरा थाहा हुँदैन, किनभने एउटा मन्त्रीलाई सबै कुरा थाहा हुँदैन, देशको प्रधानमन्त्रीलाई पनि सबै कुरा थाहा हुन्छ भन्ने होइन, एउटा मिडिया हाउसलाई पनि सबै कुरा थाहा हुन्छ भन्ने होइन।
तर प्रधानमन्त्रीलाई सबै चिज थाहा नभए पनि सदन जस्तो ठाउँमा प्रधानमन्त्रीले बोल्दाखेरि तथ्याङ्कहरू समेत पनि मिथ्याङ्कका रूपमा प्रस्तुत भयो भनेर भन्छन्।
हो, सदन जस्तो ठाउँमा उहाँले अवेरनेस मात्रै गराउनु भयो, सिधा कुरा। अब त्यो चाहिँ म एउटा कुरा बताउँछु, मिथ्याङ्क तथ्याङ्कको एउटा गजब तरिका छ। हामीले गत सालको चालु अवधिको चालु यसै अवधिका महिनाहरूको र यो महिनाको तुलना गऱ्यौँ। अब कसैले गत सालको समग्र मूल्याङ्कनको यसभित्र तुलना गरिदियो भने के हुन्छ, यो कसरी आएको छ त्यो मैले हेर्न पाएको छैन। हुनसक्छ, मलाई यस्तो पनि लाग्छ, किनभने मैले भोगेको छु। 19 अर्ब टोटल बजेट छ, 21 अर्ब त घोटाला भयो भनेर आउँछ भनेपछि म अनुमान के गर्न सक्छु भने मैले यसमा ठ्याक्कै यही भन्न सक्दिनँ। तर देशको प्रधानमन्त्रीले बिना सूचना, आधिकारिक निकायहरूको बिना सूचना, अर्थतन्त्रको बारेमा उहाँको सबैभन्दा नजिकको स्ट्रङ भरपर्दो सल्लाहकार भनेको को?
अर्थमन्त्री
अर्थ मन्त्रालय, अर्थमन्त्री अथवा राष्ट्र बैङ्क होला, अर्को क्रस चेक गर्नु पर्यो भने, वा तथ्याङ्क विभाग होला, के कसो छ
सो प्रपरली कन्सल्टेड डकुमेन्ट नै पढ्नु भएको हो उहाँले,
होइन। उहाँले चाहिँ आजको हाम्रो होइन त्यस छैन, जस्तो मैले उल्लेख गरेँ नि विगतको, जस्तो यहाँले अहिले टेलिकमको कुरा उठाउनु भयो, म बताउन चाहन्छु।
गलत फिड भएको छैन प्रधानमन्त्रीले।
गत सालको यसै अवधिको तुलनामा, यसै अवधिको भन्नाले गत सालको चालु 4 महिनाको अवधिको तुलनामा नेपाल टेलिकमले विगतको तुलनामा आम्दानी घटाउँदा घटाउँदै पनि 50 करोड चाहिँ जति, करिब 50 करोड जति चाहिँ यही 4 महिनाको अवधिमा मुनाफा गरेको छ। तर त्यसलाई कसरी प्लिट गरिदिने त? गत सालको भन्दा 4 अर्ब लसमा छ भनेर नि भन्न सकियो, त्यो साँचो हो। तर गत सालको यही चालु महिनाको 4 महिनाको अवधिमा करिब 40-50 करोड रुपियाँ नाफा छ। यसरी नाफा भयो भने अब 50 करोड 4 महिनामा छ भने 1.5 अर्ब त नाफाको अनुमान गर्न सकिने भयो नि भूषणजी आउँदो वर्षलाई। किनभने पहिलो 4 महिनामा 40 करोड नाफा हुन्छ भने त अरू अनुमान गर्न सकिन्छ, 40 दुना 80 त अरू हुनै बाँकी छ, 1 अर्ब 20-30 करोड रुपियाँ त नाफा हुने रहेछ नि त। एउटा यो एस्पेक्ट हो मूल्याङ्कनको विश्लेषणको। अर्को के पनि हुन्छ भने त्यस्तो गफ लगाएर हुन्छ, गत सालको तुलनामा 4 अर्ब रुपियाँ त लस भएकै हो नि भन्न पनि सकिन्छ।
ठिकै छ, प्रधानमन्त्रीजीले हिजो पेश गर्नुभएका तथ्याङ्कहरूलाई फेरि रिभिजिट गरौँला,
देशको प्रधानमन्त्रीले हुन्छ। हजुर
अब जाँदा जाँदै अर्को एउटा महत्त्वपूर्ण सरकारसँग गाँसिएको मुद्दा हो डाक्टर गोविन्द केसीको सत्याग्रह।
हजुर।
उहाँले फेरि कता कता सत्याग्रहको कुरा गर्न थाल्नुभयो, गभर्मेन्टले ठग्यो फटाइ गर्यो भन्न थाल्नुभयो, के हो?
अब यस्तो छ, यो एउटा चिज बुझ्न सकिएन कि मेडिकल शिक्षाको बारेमा एउटा समूह वा केही व्यक्तिहरूको मात्रै चासोको विषय बन्नुपर्छ कि सिँगै देशको, त्यहाँ सत्तापक्ष प्रतिपक्ष पनि भन्दिनँ म, कुनै समुदाय पनि म भन्दिनँ। हामीले व्यक्तिगत आग्रह वा इच्छा शक्तिको आधारमा देशको पोलिसी बनाउन सक्दैनौँ, देशमा लगानीको कुरा गर्न सक्दैनौँ, कति लगानी गर्ने भन्ने कुरा। हामीलाई अहिले चाहिएको छ नि त 15,000 मेगावाट बिजुली। 15,000 मेगावाट बिजुली निकाल्नका निम्ति देशको सबै एक वर्षको बजेट त्यहीँ खन्यौँ। हामीलाई अहिले चाहिएको छ चिल्ला रोडहरू, अघि नै यहाँले उठाउनुभयो सबै ठाउँमा, तर देशको 1300 अर्बको बजेट एकैचोटि रोडमा मात्रै। हामीलाई अहिले नै हामीले 5वटा हस्पिटल त
होइन, तर यो कथालाई छोटो बनाउने हो भने उहाँसँग गरिएका सम्झौताहरू लागू गर्नलाई सरकार किन कन्जुसी?
सरकार पोजिटिभ छ सकारात्मक चिजमा। अब मेरो गोरुको 12 टक्का जस्तो मैले जे भने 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 मैले सही भने नि मान, मैले गलत भने नि मान, तर मैले भने चाहिँ मान भनेर कसैले भन्छ भने त त्यो त एकदम अप्ठ्यारो विषय बन्छ नि त। त्यसको रचनात्मक बहस गरौँ, तथ्य तथ्याङ्क राखौँ, अरूलाई पनि सामेल गरौँ। अरू पनि त डाक्टर छन्, अरू पनि त इन्जिनियर छन्, अरू पनि त समाजशास्त्री छन्, अरू पनि त नीति निर्माता छन्, अरू पनि त मिडिया सेक्टर पनि त छ।
सो डाक्टर केसीका चाहिँ नि मागहरू ब्ल्याङ्केट रूपमा देखिएको जस्तो सबै पुरा हुन सक्ने खालका छैनन्। त्यसो भए
यदि त्यस्तो हुन सक्थे भने विगतदेखिका सरकारहरूले पनि त सम्झौता, यो पनि एउटा लिग्यासी जस्तो बनाएको छ नि। हेर्नु न, गगन थापाजीले संसदमा के भन्नुभयो आफ्नो पालामा, गिरिराज मणिज्यूले के भन्दै हुनुहुन्छ आफ्नो पालामा, त्यही रिभर्स गरेर तपाईँ पल्टाउन सक्नुहुन्छ। त्यसैले हामी कस्तोमा छौँ भने नि, इस्यु के भन्दा पनि कसले उठाएको, कसले लिएर आएको,
यसबाट पनि बुझ्यो कुरा।
इस्युतर्फ जाउँ न हामी, के गर्नुपर्ने हो। त्यसैले चाहिँ यही तथ्याङ्क अर्कोले लिएर आएको भए के भन्नुहुन्थ्यो, उसले लिएर आएको भए के भन्नुहुन्थ्यो। त्यसैले पूर्वाग्रह रहित ढङ्गले तथ्याङ्कको आधारमा सबै अगाडि बढौँ। डेमोक्रेसी हाम्रो रोजाइको व्यवस्था हो। परिवर्तन र सुख हामीले दुईटा चिज जोडेका छौँ भूषणजी। आर्थिक समृद्धिको प्वाख मात्रै हामीले हालेको होइन, हामीले सामाजिक सुखको पनि विषय हालेका छौँ। किनभने समृद्ध देशहरू नभएका होइनन् संसारमा, तर त्यो समाज खुसी चाहिँ कति छ? ठिक छ, हाम्रा जनता भोका होलान्, तर चौतारीमा बसेर गफ गर्छन् हाम्रा मान्छेहरू। फलानाको घरमा पिठो भएन भने म सापट्टि दिन्छु भन्छन्, तर अन्त के छ? हामीले त्यो पनि हेर्न खोजेको हो।
तर आज तपाईँ र म बसेर यो चौतारीमा बसेर गरिरहेको गफले देश, देशवासी र सबै अपेक्षा गरेर बसिरहेका प्रत्येक नेपालीको भविष्यमा केही न केही उज्यालो थप्न सरकार सफल होस्। यहाँहरूलाई हामी क्लोजली वाच गरि नै रहनेछौँ। मन्त्रीज्यू, आइदिनु भयो, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
जनताको सपना खेर जाँदैन। निम्ताको लागि धन्यवाद, धेरै धेरै कुरा गर्न पाएँ।